काठमाडौँको मुख्य बजार असन, इन्द्रचोक, न्यू रोड लगायतका बजारमा माटोको हिटर र ब्रिकेटको व्यापार बढेको छ। विगतको वर्षहरूभन्दा यस वर्षमा हिटर तथा ब्रिकेटको मूल्य समेत बढेको छ। काम नलाग्ने कागज, कार्टुन, बाकस, काठको धुलो, भुस, उखुका खोस्टा, पात पतिङ्गर, घाँस, कृषि तथा वनका अवशेषबाट बनाउन सकिने ब्रिकेट सस्तो भएकोले पनि यसको प्रयोग बढेको छ भने माटोको हिटर पनि सबै वर्गका मानिसहरूले किन्न सकिने भएकोले यसको प्रयोग बढेको व्यापारीहरूको निष्कर्ष छ।
जाडो महिनामा त अब बुढाबुढीहरू हुन्छ, सबै कठ्याङ्ग्रिएको हुन्छ होइन, बुढाबुढी बच्चा सबैको लागि नै यो न्यानो हुन्छ बाल्नको लागि होइन। अनि यसमा धुवाँ आउँदैन, धुलो उड्दैन, त्यसले गर्दाखेरि पनि विशेष बिक्री भएको चाहिँ त्यो कारणले हो कि गोलभन्दा पनि धेरै बिक्री त्यो कारणले हुन्छ।
काठमाडौँमा जाडो बढेसंगै काठमाडौँको मुख्य बजारमा माटोका हिटर र ब्रिकेट किन्नेको पनि भिडभाड देखिन्छ। बजारमा माटोको हिटर 200 देखि 250 सम्ममा पाइन्छ। त्यसैगरी ब्रिकेट 100 देखि 150 रुपियाँ पर्ने व्यापारीहरू बताउँछन्।
पहिलाको अनुपातमा ब्रिकेटमा चाहिँ त्यही 5-10 रुपियाँ महँगो हो होइन। अनि यो हिटरहरूमा चाहिँ अलि 50-100 नै महँगो भएको छ। पहिला भन्नाले लगभग भुइँचालो जानुभन्दा पहिला र अहिलेको हिसाब गर्ने हो भने, र भुइँचालो जान लगत्तैको हिसाब गर्ने हो भने त अहिले धेरै सस्तो हो, किनभने त्यो बेला हिटर एउटाकै मान्छेहरूले लगभग 2200सम्म पनि तिरेर किन्यो भन्ने सुनिन्छ, तर हाम्रोमा यहाँ चाहिँ 600-700 त्यस्तै थियो।
ब्रिकेटमा अक्सिजन छिर्ने प्वाल भएको हुनाले यसले धुवाँ कम फाल्छ र वातावरणलाई धेरै प्रदूषण गर्दैन, जसका कारण ब्रिकेटको प्रयोग बढेको छ। माटोको हिटर जाडो महिनामा आगो ताप्न, पानी उमाल्न, कोठा तताउन यसको प्रयोग हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।